Budhasubba Digital, enjoy with us.
बाँचे मगर घरको मुली जाँड भनेपछि हुरुक्कै। बाँचेकी बुढी बाँचेलाई घोचपेच नगरेसम्म खाएकै नपस्ने।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कस्तो चिज होला, कसले बनायो होला?
यही ढुङ्ग्रेले घ्वाप्प आँखा घोटिदिनु पर्ने। देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको?
त्यो त देख्यौ नि तिमीले बनाएको भन्ने कुरा। मेरो भन्नुको मतलब उहिले सुरुमा कसले जन्मायो होला, यसको बाउ को होला, यसको आमा को होला भनेर पो भनेको त। भगवान्ले त्यसै दिएको त होइन होला। फुट लौ फुट्क्यो।
बाँचेकी कान्छी छोरी मनिसरा बेसरी पुलपुलेकी बिहानदेखि यत्तिकै। पुसाइँ यस परिवारको जेठो बाठो, नाताले पुसाइँ अनि गाउँभरिकै पुसाइँ।
टन्लाई छेरौ त्यहाँ आर टन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
होइन मातेर मात्रै बसिरहने हो कि के हौ? उहाँ भान्जा चाहिँ दिनका दिन पिराले खोलातिर मात्रै गइरहन्छ।
के भयो त? उसलाई माछा मार्ने सोख कोही होला।
बिचरा भेना स्वास्नी मरेको पीर मेट्न माछा मार्ने न्युले सधैँ खोलातिर धाउँछ।
ओ माया ज्यान सुकेर भयो मुडली, ओ माया ज्यान सुकेर।
ए भेना,
के भयो र त्यस्तो माइली?
बाँचेकी माइली छोरी लोग्ने चाहिँ जापानमा, आफू चाहिँ बैसले उन्मत्त भएर बसेकी।
भेना, भैँसीले राँगो खोजेर कराए के? तिमीलाई खोज्न तिम्रो घरतिर गएको, तिमी त खोलातिर गएछौ।
आच्चे, भैँसीले राँगा खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
भेना पनि खुरुक्क भैँसीलाई राँगो भएको ठाउँ लैदेऊ है।
ल सालीले भनेको त भेनाले मानिहाल्छु नि।
आमा, म स्कुल गएँ है।
ल ल छोरा राम्रोसँग जा, फेरि हिजोको चाहिँ झगडा गर्न नआइज है फेरि।
ल तिम्रो त्यो भैँसी लिएर आऊ।
ल।
दुई बाली भो, सालीले दुध खाने भो, भेनालाई मै मात्रै भो।
बच्चे
ए नमस्ते,
झोर्ले झोर्ले
बसौँ।
डोको पनि बुनिसके जस्तो छ। ए नाम्लो बुनेर ल्याइदिएछ, कट्रो भारी बोक्छ हो साला।
अब पनि यो उमेरमा ठुल्ठुलो भारी बोकेर फुर्ती गर्दाखेरि त डल्लो परिहाल्छ नि पुड्साई।
मड्डा झोरले
लिनुहोस्।
झोरले झोरले।
लौ पुसाई खाजा ल्याऊ।
होइन हौ, बुढाबुढी मात्रै टक्र्याक टुक्रु बस्या छ त, जुन भन्नेहरू त माडाङले त छैन कि क्या हो?
ए पुसाई कति बेला आउनु भएछ? झोरले गरे झोरले।
भाग्यमानी भएस् भटै, अब कतिको भाग्यमानी छ थाहा हुन्छ।
ए कान्छीकोमा कान्छी कता हो?
ए मनिषा
छट, पछि भेटौँला है।
ऊ कान्छी पनि आइपुगिहाल्यो नि। लौ भन तिमीले कान्छी भटाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
दिदी मरेर गइहाल्यो, भेना र केटाटीको बिचिली भएको छ।
हामीले भनेको मान्छौ भने तिमीले भेनासँग बिहे गर्नै पर्छ।
म जट्टीको पाए के नाइ भन्दा।
तपाईँ नै भन्नु न पुसाई, मेरो र भेनाको जोडी मिल्छ र?
हे, मन मिलेपछि जोडी त मिलिहाल्छ नि।
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे।
जातेरिका, बुढो भए छ कि छैन त्यो त हामीले पनि जाँच गर्छ नि।
नाइ नभन ए छोरी।
तैँले त्यसरी नाइ भन्यो भने त तेरो भिनाजुको त अर्कैसँग बिहा गरिदिनुपर्छ। अनि अर्काको छोरीले तेरो दिदीको छोराछोरीलाई माया गर्छ त?
अहिले पनि आमा छैन भनेर गोरे र सुकुलाई झन् धेरै माया गरेको त छ नि।
त्यही भएर त तै चाहियो त।
कान्छी, भेनाजुलाई नराम्रो नभन, यतिको मान्छेले खोट नलगाऊ। हामीले पनि सबै कुरा बुझेर मात्र बिहा गरिदिन्छु नि।
ए नानी, एक डालो कोडोको भुस ल्याउ त। लौ हिँड भान्जा घर पछाडि, अब जाँच त गर्नै पर्यो। हिँड हिँड।
हे, सबै साथीहरूले जिस्काउँछ कि यस्तो बुढोसँग नि बिहे गर्न मान्यो भनेर।
दुई चारटी जिस्क्याउँछन् अनि चुप्प लाएर बस्छ। के उनीहरू चाहिँ बुढाबुढी हुँदैन र?
बुढाबुढी त सबैजना हुन्छ, तर भेनालाई हेरेछौ, पूर्णिमामा आएको जवानी औँसीमै ढल्ला जस्तो।
अझ
लौ भान्जा मुट, के गर्ने, जाँच गर्नै पर्यो। कति पनि अप्ठ्यारो नमान भटाइ, अब हामीले रहर लागेर गरे होइन, सालीले खोट लाए त बुढो भनेर, अब हाम्रो भटाइ टन्नेरी छ भनेर देखाउनु पर्यो नि त। त्यो मुर्काको छेल पारेर मुट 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 देखाइदेऊ।
मुटेर देखा भन्छ, खै के देखाउने हो के हेर्ने हो? आज चाहिँ गोपाल कट्टु लगाउनु परेको।
यी छरपष्टै भइगयो नि भुस त, तागत छ अझै भडाइको।
स्याबास भान्जा, पास भयो, जम भयो।
कान्छे भडाइनी, तिमीले कति पनि फिक्री नगर, तिमीले पाउन सक्ने जति केटाकेटी पाइदिन्छ भेनाले।
बुढो छ भनेर तिमीले कुनै चिन्तै गर्नु पर्दैन।
हामीले जाँच गरेर हेऱ्यौँ, पास भयो। अब दिन हेराएर निम्तो गर्नु, भोज खान आम्ला।
बस।
लु हिँड कान्छी, लु हेर कान्छी, तेरो बाउ र पुसाइले कति पनि ढाँटेको छैन। देखिनस् चारैपट्टि भुस छरेको।
माइली, के गर्दैछस्?
हजुर, काम गर्दै।
के गर्नु, तेरो पोइ तँलाई सम्झेर कहिले आएन। मैले त तँलाई सम्झिरहेको छु है। केही खर खाँचो पर्यो भने भनिहाल मलाई, म टारिदिन्छु नि।
ए है, हजुरले केही टार्नु पर्दैन, हाम्रो भेना कति जाति छ।
भारी बोकेर बारी जोतेर मात्र हुन्छ गोठाला जस्तो। मान्छेको मनको कुरा बुझ्दिन परेन लाटी।
तपाईँ बुझ्दै गर्नुहोस्, म भैँसीलाई घाँस हाल्न गएँ।
माइली, तँलाई एक दिन सर्र कारमा घुमाउने रहर छ मेरो।
फिल्म खेल्न कति रमाइलो हुन्छ होला है।
हुन्छ नि।
खासमा मलाई नि फिल्म खेल्न अति नै रहर छ क्या।
हो र?
हो नि, मलाई नि फिल्म खेलाइदिनु न।
भइहाल्छ नि। फिल्म खेल्दा त फेरि हिरोले अँगालो पनि मार्नुपर्छ, लाज मान्छौ कि?
लाज त मान्दिन क्यारे। लौ हेर, गाडी किन रोक्या र?
हामी चलेको बेलामा गाडी त आफै रोकिहाल्छ नि।
हो र? मलाई हजुर एकदमै मनपर्छ नि। टिभीमा आएको एउटा फिल्म पनि छुटाउँदिन क्यारे।
तिमी पनि मलाई एकदमै मन पर्यो, क्यारेक्टरमा छिरिहाल्दो रहेछौ।
तपाईँको कपाल पनि फुलिसकेको रहेछ नि बाई।
12 वर्षदेखि नै फुलेको हो नि।
छी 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 छी, यो कुहिएको कुकुर कस्तो हिरोसँग मजा आइरहेको थियो। यो साले कुकुरले यसलाई त विष हालेर मार्नुपर्ने। कस्तो बेर लगाएको, यस्तोले नि स्वास्नी भगाउने रे। दाइ कति बज्यो?
ए पुतली पो 11 बजे नि, कहाँ जाने हो र?
यसले के को खाँचो पर्यो कुन्नी,
हामीलाई त कहिले पनि सम्झेनौ, बुढो भएर हो क्या?
मर्न नसक्या। एक घन्टा अगाडि नै आइसकेको रहेछु म पनि। के भयो होला है? छ्या।
जहिले सुके के पिर मानेर बसेको हो र?
पिर नमानेर के गरौँ त, जाउँ भने जाने ठाउँ कतै छैन पुतली।
पहिला जाने नि दिदी,
कसले लान्छ र भाइ?
लान्छ नि एउटाले, आफू जान्छु चाहिँ भन्नुपर्छ क्या।
जस्तो पाए त्यस्तैसँग जान भएन, भने जस्तो पाउँदैन, त्यो माथि आफू एक्लो जानु होइन। एक्लो जानु भएको भए पहिला नै गइसक्थ्यो होला।
पहिला जाने भनिहाले दिदी, पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22वटा पोइ फेरिसके, अहिले त सिँगै उमेरै बाँकी छ, अब कति फेर्ने हो र मैले?
ए साँच्चै 22वटा पोइ भइसक्यो है तेरो त?
भयो नि दिदी, लाजै लागिसक्यो, सबैले 22 पुतली भनेर जिस्काउन थालिसक्यो।
भाग्यमानी रहेछस् त, 22 चोटि बेहुली बन्न पाइस्।
वर्ष दिन नपुग्दै नयाँ बेहुली बन्छु दिदी। कतिवटालाई घोचो समाते जस्तै समातेर बसिरहँ त।
यस्तो डुल्ने बानी परेछ तेरो, सबै गाउँलाई थाहा छ, फेरि पनि लान्छ है।
लैजान्छ दिदी, लैजान्छ। 1-2 महिना चुप लाएर बस्छ, अनि मेरो रानी यो खान्छौ त्यो खान्छौ भन्छ।
अनि त्यसपछि के गर्छ त?
के गर्नु दिदी, न्यार न्यार गर्छ, आफूलाई अर्कोतिर लाइन मार्न सुरु गरिसकेका हुन्छ। यसो मेसो मिलायो, कुकुरले हात छोडा जस्तो गरेर छोडिदियो, हिँडिदियो। ह्या
तेरो कुरा सुन्दा रमाइलो पनि लाग्छ र अचम्म पनि लाग्छ भाइ।
अझ अचम्मको कुरा दिदी, यो कुरा सम्झिँदा त मलाई नि साह्रै अचम्म लाग्छ।
अँ
त्यो पहिला पहिला छोडेको बुढाहरू हुन्छ नि, अझै पकाउन आउँछ के भना।
अँ अँ सबै जाने बुझेको भएर होला नि।
खै के भयो र दिदी, त्यो 16 नम्बरको बुढो आएर मसँग हिँड भन्दै थियो। नाम त बिर्सिहाले, त्यसलाई देख्ने बित्तिकै चिने। तिम्रो नाम के रे भनेर सोधे पनि कति चाँडै बिर्सी कि मेरो नाम कृष्णे भनेर भन्यो भाइ।
अब नाम सम्झेर साट्दै छैन, टेटी धेरै छ तेरो त।
अझै कति हुने हो कुन्नी, आधा उमेर सिँगै बाँकी छ भाइ। आफूलाई सम्झिँदा नि हाँस उठ्छ भाइ दिदी। तिमी चाहिँ पहिला नजाऊ है दिदी, बरु तिम्रो साटो नि मै नै गइदिउँला क्या। कमसेकम तिम्रोमा आएसी जाँड त खान पाउँछ नि। तिम्रोमा आएसी मलाई माइत आ जस्तै हुन्छ भाइ दिदी। ए ला साँच्ची दिदी भाइ, मैले त बिर्सिरह, मैले एउटालाई कुराएर राखिरहेको थिएँ, मलाई हतार छ, तिमी चाहिँ बस है दिदी, म त गएँ। अब के गर्नु दिदी, लान्छु भने अब लाग्नु पर्यो पहिलो फेरि।
यसकै जिन्दगी राम्रो छ बरु, आफ्नो त कस्तो कस्तो, चिनामा त राम्रै छ भन्थे।
जन्म लग्न कुण्डली राशि वृश्चिक, ग्रह दशा हेर्दाखेरि महादशा योगिनीमा वृश्चिक राशि, विवाह लग्न शुभम।
सायद चाहिँ राम्रो जुराइदिनु पर्यो है बाजे।
अब यो भान्जाको पहिलेको घरबार पनि त्यतिकै बिग्रेर तपाईँलाई थाहा छँदैछ। यसपालिको साइज चाहिँ राम्रोसँग जुटिदिनु पर्यो।
त्यहाँबाट त्यहाँ गयो, चन्द्रमा दाहिने पर्यो। 22 गतेलाई अचम्म राम्रो निस्क्यो टिका टालोको साइज। त्यो दिन सत्यनारायणको पूजा पनि राम्रो पनि हुन्छ। टिका टालो त्यही दिन गरौँ।
बिहेको साइज चाहिँ कहिले निस्क्यो त पण्डितजी?
अब माघ र फागुन यो नानीको ग्रह दशाले नगर्नै भन्यो। अब चैतमा गर्नै भएन। वैशाख नयाँ साल पनि वैशाखको 22 गतेलाई चाहिँ अचम्मै राम्रो छ लगन।
ए अब ग्रहले नै दिँदैन भने त किन आँटिनु पर्यो त नि अहिले? पूजाको दिन टिको टालो गरिदिउँला, बिहा चाहिँ वैशाखमै गरौँला।
भाग्यमानी रहेछन् ठुलो भान्जा।
म त मरिगए नि बिहे गर्दिनँ त्यो ठुलो भेनासँग। बाआमालाई तैँले नै भन्दैन दिदी।
हेर कान्छी, ठिटाले भन्दा पनि उमेर गएकोहरूले आफ्नो बुढीलाई बेसरी माया गर्छ त।
ए तैँले पनि घुमाई घुमाई त्यही भेनासँग बिहे गर भन्न खोजेको?
के हुन्छ त, अब बाउआमाले पनि बेसरी विचार गरेर भन्यो होला नि तँलाई कान्छी।
गर्छु विचार। विचार गरेको भए त्यस्तो जुस्सादारी भएको भेनासँग बिहे गर भन्छ र मलाई?
तेरो बुढी दारी फालेपछि त चिल्लो भइहाल्छ नि तेरो भेना त।
त मेरो दिदी होइन, तँलाई मेरो माया लाग्दैन? आमाले पनि हप्काउँछ, बाले पनि गाली गर्छ। त्यो पुसाई त झन् मरे पनि हुन्थ्यो। अनि तँलाई भेनाको त्यति माया लागेको भए तै गर्न बिहे भेनासँग।
ए भेना
किन हो माइली?
हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
ल किन छट्टाउँछौ हो माइली? त्यति बोका भएको ठाउँमा त तिमी आफै लानु सक्दैनौ र।
हुन्छ हुन्छ, म लैजाउँला। अब तिमी खोलातिर जान्ला होला, बरु आऊ, भोक्ला होला, जाँड खाएर जाऊ।
हो त। खासै खान मन त थिएन, जाँड भनिहाल्यो माइलीले। खै ल्याउ ल्याउ ल।
आऊ बस भेना। अब राम्री बुढी बिहा गर्छु भन्दै हिँड्या छौ रे, खोलातिर पाइन्छ कि क्या हो भेना?
तिमीसँग कुरा गरेर कसले सक्ने हो र माइली?
बिहे गर्छु भनेर कम्मर कसा छ रे त भेना तिमी।
अब मामाइजूले कुरा चलाइदियो हो क्यारे?
त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो पनि स्वास्नी मरेको।
ले तिम्रो पोइ त मर्या छैन नि माइली।
मरे जस्तै हो त्यो मेरो लागि। जापान गएको 10 वर्ष भइसक्यो त्यो। त्यो कुरा त तिमीलाई पनि थाहा छ नि भेना। उतै बिहा गरेर बस्यो भन्छ, मेरो लागि त त्यो मरिसक्यो।
मरि नै हालेको त छैन नि। कोही न कोही पुरानो पोइ भन्छन्, न कतै पछि फर्केर टुप्लुक्कै आइहाल्ने भो कि। नआट्टी बस के माइली।
भोकमा पाएन मकैको ठेलो, पैसामा पाएन पोइ। म बुढी भएर आएपछि के काम? त्यो मुढा त केटै मरे हुन्छ।
त्यति साह्रो गाली पनि नगर भ। मान्छे नआएर के भयो त? बेला बेलामा पैसा पठाएकै छ क्यारे।
पैसा आएर ढेँडो र माछा खाएर हुन्छ त भेना? हेर न, बुझी बुझी पनि बुझ पचाउँछ यो भेनाले त।
माइली पनि के साह्रो ठट्टा गर्छौ?
साँच्चै भनेको भेना मैले, तिमी चाहिँ बुढी मरेको एक वर्ष नहुँदै अर्को बुढी खोज्दै हिँड्या छौ रे। अब म त कुरेको यत्रो वर्ष भइसक्यो, यो जाँड पनि नभइदिएको भए म पहिल्यै नै बौलाउँथ्यो होला।
केटाकेटीलाई ढेँडो ओढालेर दिने मान्छे पनि भएन त, के हेर्नु त?
त्यही भएर त मलाई बिहा गर भनेको। तिम्रो दुईटा छोराछोरी, मेरो एउटा, तिनटा त हुन्छ नि।
तिमीलाई त म पाल्न सक्दिनँ भ। अब तिमी जापानी पैसा खेलाउने बानी परेको, आफू त यी गाउँघरमा घाँस दाउरा कुटो कोदालो गरेको पैसाले तिमीलाई त लाली किन्न पनि पैसा पुग्दैन भो।
डरौनी सालीमाथि आँखा गाडेर रहेछ पो, हामीलाई के हेर्थ्यो।
अब तिमी त अलि महँगो छौ क्या साली, सस्तो सस्तो हेर्नु परेन त।
सस्तो त चाँडै फाट्छ नि भेना।
अब फाटेछ भने त टाली लाउन नि माइली।
कति ठाउँमा टाल्छौ है भेना। च्याटिन टालेपछि त झ्यारा जुरुटै गरेर च्याटिन्छ भेना। सालीले जिस्कायो भनेर मन नढुकाऊ है।
किन मन दुखाउनु र? साली भन्दा छिपेको जाँड बोलेको लागे साली म त।
जाऊ जाऊ भेना, ढेँडो र माछा खाएर मोटाउनु पर्छ बिहे गर्नलाई।
माइली सालीले दिएको आशिक ठ्याक्कै लागोस् मलाई। ल लागे म अहिलेलाई चाहिँ।
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
मुखले त ठिक्क पार्छ नि।
तँलाई नसम्झ्या भए म आउँथेँ।
छि, कस्तो हात कामेको हो?
त्यही होला नि त म।
बुढीसँग नि कोही आटिन्छ?
तिमी 10 दिन माइत जाँदा त आतिन्थे, यत्रो वर्ष भयो भेट नभएको आतिँदैन त।
आत्तिनु हुँदैन कि?
ए गणबहादुर भाइ नमस्ते नमस्ते।
नमस्ते।
ल लिनुस्, 22 गते बाछेको घरमा सत्यनारायणको पूजा छ। त्यही दिन कान्छीको टिकाटालोको पनि कुरा चलेको छ, आउनु है।
होइन, कोसित गरिदिनु भएछ कान्छीको बिहे?
उसैको ठुलो भेनासँग नि।
आच्छा, कसरी मान त कान्छीले?
कुरो मनाएपछि मानिहाल्छ नि। ओ मामा नमस्ते नमस्ते। ल 22 गते बाचेको घरमा पूजा पनि छ, कान्छीको टिकाटालो पनि छ, आउनुहोस् है। नमस्ते माइजू। ल 22 गतेको लागि निम्तो है। एकछिन रमाइलो गर्नुपर्छ कि क्या हो।
अबे मुर्दार लाटो पो रहेछ, कस्तो तर्छ।
ल यता आइज। कस्तो मस्केको हौ, यस्तो लाटो पनि आयो मान्छे भनेपछि त मक्कै पर्ने हो। हेर त केटी हो,
राम्री देख्यो होला नि तँलाई।
लाटोलाई नि त रमाइलो गर्न मन लाग्छ होला नि।
त्यस्तो तेरो मन खान्छ भने जङ्गलतिर लिएर जान।
तैँले आँटे नि हुन्छ नि।
के गर्ने, अलि बुढो रहेछ।
तनरीहरू पो छट्टाउँछन् नि, बुढाले त काण्ड पुऱ्याइहाल्छन् नि।
अब यो लाटोले त मलाई आँखा पो झिम्कायो भाइ।
तैँले नि झिम्काइँदैन त।
हो त। ओइ, तैँले मलाई बिहे गरेर लिएर जाने हो? हो, अनि तर म छ नि अँगालो मारेर सुत्ने है त।
अलिकति साँप्रा देखाइदिएन, मुर्सै पर्छ लाटो।
हो, यसलाई त हेर्ने हो। ला हेर, ला ला, ला।
ए भाइ, यो दर्लामी साइलाको घर कुन चाहिँ पर्यो?
त्यहाँ।
ए
ओहो पुसाइँ नमस्कार। यत्रो वर्षपछि कहाँबाट सम्झिनु भयो तपाईँले?
नमस्ते नमस्ते।
ल बस्नुहोस्। ओहो
म त निम्तो दिन आएको साइला। 22 गते बाचेशालाले सत्यनारायणको पूजा राखेको छ। त्यही दिन कान्छीको पनि ठुलो भेनासँग टिकाटालो गर्ने कुरो छ, जसरी नै आउनुपर्छ है।
ओहो, पूजाको न्युले सबैसँग भेटघाट हुनु पाउने भयो।
आफै त। चाटतेरिका।
यो त लाटो होइन रहेछ।
ए बुढी, पुसै चिनेनस्? नमस्कार गर।
नमस्ते।
नमस्ते नमस्ते।
अब पुसैलाई भोक लाग्यो होला। ए बुढी, भात पस्का त।
अर्कलेर पकाएको भात पाहुनाले खाइदियो है सैला, दुःख दियो है मैले त।
छैन छैन, के को दुःख हो? पुसैले भात थाप्दैन। के भएको छ यसको दिमाग? भात हाल्दे भनेको
दाल हालेपछि भात हाले नि हुन्छ सैला।
होइन। योलाई आज के भएको छ? मलाई होइन, पुसैलाई थप्दै भनेको।
तिमीले पनि खाइसक्यौ नि त।
शमशेर, मेरो त बाआमाले ठुलो भेनासँग बिहे गरिदिने भनेको छ।
तँलाई नक्कली मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो। यस्तो दाउ हेरेर बसेर रहेछस्।
पोहोर मैले तँलाई भागौँ भन्दा तैँले त हो नि जागिर छैन भनेर खुट्टा कमाएको। यत्तिको ज्यान भएको तन्नेरीले त हलो जोतेर पनि आफ्नो स्वास्नीलाई पाल्छु भन्ने हिम्मत नभएको हो तिहारा।
अब मलाई किन यस्तो र उस्तो भनेर खोट लगाउँछस्? भने जस्तो पेन्सन पकाएर आएको भेना फेला पारेछस्, भइहाल्यो नि।
हाम्रो भेना त कति गोरो, ज्यान पनि मिलेको, चट्ट परेको छ है।
चिप्पेको छ तेरो अँगालो भरि हुन्छ।
तँ त सुकेको सिद्रा माछा जस्तो कहिले मोटाउने हो?
अब जागिर खाएर पैसा कमाएस् त मोटाइहाल्छु नि।
अनि के गर्छस् नि?
त जस्तै राम्री नपाए पनि कसैले त पत्याउला नि।
मलाई बिर्सन सक्छस् त?
तेरो त रूप पनि राम्रो, स्वर सुन्यो झनै राम्रो। कति भाग्यमानी रहेछ तेरो भेना। आधा उमेर ढल्केपछि पनि भने जस्तै भेटाउने भयो।
तैँले पनि नभेटाएको त होइनस् नि।
मलाई त भाका नगाई नगाई अन्तिममा परक्कै निमठी हालिस् नि, ऐया पनि भन्न पाइनँ।
आफ्नो मायालुलाई अर्काले लान लाग्यो भन्ने थाहा पाएर पनि चुप्प लागेर आँसु पिलपिल झार्न खोज्ने लाच्छी।
त आफै भेनासँग जान्छु भने जस्तो गरेपछि के गर्नु त?
तँलाई जिस्काइदिएको नि, कतिको माया गर्छस् भनेर विचार गरेको।
अब त जसरी पनि भाग्नुपर्ने भयो होइन त?
के को होइन, हो नि, नत्र अर्कैले लैदिन्छ अनि मन दुखेर बेसीमा झरेको, हितको माया बिर्सन परेको भनेर गाउँ बेसी गर्लास्।
जाउँ न त त्यसो भए आजै।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
तैँले बिहे गर्ने भइस् भने मलाई भनाइ भनेको छन् आमाले।
किन
आमाको एकजोर गहना छ, त्यही मासेर बिहे गर भनेको छिन्।
पर्दैन त्यो बुढी फुपूको गहना मास्न, मलाई केही किनिदिनु पर्दैन। बिहे भएपछि बुढाबुढी कतै गएर काम गरौँला अनि जोडौला गहना।
गहना पनि लाउँदैनस् भने त मसँग भएको पैसाले भाग्न पुग्छ है।
पिर नगर, मेरो खुत्रुकेमा पनि पैसा छ, पुगेन भने मेरो गहना बेचौँला। यहाँबाट हामी गएपछि केही काम पायो भने त हामीलाई धेरै पैसा पनि चाहिँदैन।
त्यसो भए कहिले जाने त?
22 गते पूजा छ हाम्रो घरमा, तँलाई पनि गीत गाउन बोलाइहाल्छ, त्यही आइज। रातभरि गीत गाउला अनि बिहानी पख सबैजना सुतेको बेला त्यही मौका छोपेर।
कति ढिलो गरेको यसले, छिटो गर् न।
मलाई जान मनै छैन बुढा।
ए, आफन्तकोमा मर्दा पर्दा नगएर हुन्छ?
ह्या, तिमी एक्लै जाऊ न त।
के रे फेरि भन् त, स्वास्नी मरेर म एक्लै आएको भन्ने म वहाँ गएर तँ गएन भने तेरो घर मर्दा पर्दा को आइदिन्छ? तँ जसरी पनि जानुपर्छ।
सानीमा आउनु न तपाईँ पनि खेल्न, तपाईँ नखेल्दा त रमाइलो हुन्न, आउनु न आउनु।
तँलाई मुर्दार सबैले काम गरेर देख्दैनस्? बडा पैको धनी हुने बेलामा चाहिँ केटाकेटीसँग खेलेर बस्छस्। नुहाइदे त्यो केटाकेटीलाई।
ल है तिमीहरूलाई नाङ्लो।
भरे घरमा पूजा छ, नुहाएर राम्रो हुनु पर्यो नि।
जति राम्रो बनाउन सक्छौ बनाऊ तिमी।
हेर, दुईटा छोरछोरीको बाउ भएर पनि कस्तो तन्नेरी जस्तो गरेको।
यो ज्यानलाई कसैले नछोको कति भो कति, तिमीलाई थाहा छ नि।
नमस्ते पुसैँ।
नमस्ते नमस्ते।
कस्तो घामले पाक्यो कि आइमी जस्तो रहेछ। सानो सानो कुरो पनि सिकाउनु पर्ने, नमस्कार गर्नु पर्दैन।
नमस्ते।
पर्दैन पर्दैन।
भान्जालाई मैले आजबाट कान्छी छोरी पनि जिम्मा लाएँ। तपाईँहरूको बाँकी जीवनलाई मङ्गलमय मेरो शुभकामना छ।
ल एकअर्कालाई माला लगाइदेऊ।
ओम गम गणपताय नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ल सबैले यहाँ गणेशलाई पूजा गर्नुहोस्। ओम गणपताय नमः। ल सबैजना उठ्नुहोस्। श्री कृष्णचन्द्र की, सत्यनारायण भगवान की, सनातन धर्म की, श्री कृष्ण भगवान की। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि। ल हजुरले नि लगाइदिनुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि। ल हजुरलाई पनि।
ल हजुरलाई दक्षिणा।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि।
ल हजुर दक्षिणा।
यो हजुरले लिनुहोस्।
बाजेलाई म नै लगाइदिन्छु।
अरू आफन्तीलाई ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि।
ल
टिका पनि लगाइदिनुहोस्।
हजुर हस्, म लगाइदिइहाल्छु।
अब प्रसाद पनि बाँड्न लगाइदिए हुन्छ।
चिरञ्जीवी रहोस्, भाग्यमानी होस्।
ल भाग्यमानी छन् कि?
ल कान्छी छोरीको पनि फलोस् फुलोस्, भनेको कुरा पुगोस्।
भाग्यमानी छन् होस्।
नमस्ते बा।
ए नमस्ते, आइपुग्यो शमशेर? यसो रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ भनेर तिमीलाई सम्झेर निम्तो पठाएको थियो, आइपुग्यो, राम्रै भयो।
निम्तो पनि पाएँ बा, दौडेर आएँ।
स्याबास स्याबास, भाग्यमानी रहेछ। कति मिठो स्वर, मिठो स्वर हुनेले त सरस्वतीले पनि बास गर्छ, तरुणले पनि आश गर्छ। के आज यतै कतै खोज्ने हो कि?
गीत गाउँदै जाउँ, राम्री र मनले खाएको भेट्यो भने के भयो र बा?
हाम्रो पालीमा त गीत गाएर जित्यो भने लान्नु पाउँथ्यो, अचेलको केटीहरू मान्दैन।
पुरपुरोमा लेखा रहेछ भने त पाउनु पनि सकिन्छ बा। सपना त राम्रै देखाएको थिएँ।
दिन जोरेको रहेछ भने मिल्नु पनि सक्छ। ए गीत गाउने मान्छेहरू कहाँ गएछ? त्यो केटकेटीहरू कहाँ गएछ?